दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनाको 16 गतेबाट साक्षात शुक्र ग्रह जुन भिनस को प्लानेट छ सज्जनवृन्द, शुक्र ग्रह तुला राशिमा नै स्वगृही भएर आउनाले अर्थात् तुला राशिमा नै गोचर गर्नाले के कस्तो स्थिति रहनेछ त मिथुन राशि हुने व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा प्रभाव पर्नेछ, विशेष गरिकन पञ्चम भावमा एक्टिभ रहनेछ सज्जनवृन्द शुक्रको प्रभावले र के कस्तो स्थिति रहनेछ, कुन कुन क्षेत्रमा यहाँहरूका लागि सफलता विजयता प्राप्तिको सङ्केत देखिएको छ, शुक्रले कुन कुन क्षेत्रमा प्रभाव पार्नेछ त मिथुन राशिका व्यक्तित्वहरूका लागि झन्डै 25-26 दिनको जुन महासंयोगशाली समय रहेको छ मिथुन राशिका लागि भने अत्यन्त शुभदायक रहनेछ, भाग्यशाली समय यहाँहरूका लागि रहनेछ। जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेसमा हुनुहुन्छ उहाँहरूका लागि त शुभ रहने नै छ। यो समय शुक्रले मालामाल बनाउनेछन् सज्जनवृन्द र साथमा व्यापार व्यवसाय बिजनेसमा अत्यन्त शुभ स्थिति रहनेछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। यति मात्रै होइन, जो व्यक्तित्वहरू पत्रकारिता, न्युज रिपोर्टर या कुनै पनि सामाजिक सञ्जाल या तपाईँ युट्युब प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि एकदमै शुभ रहनेछ र लाभ प्राप्ति गराउनेछन् साथसाथ शुक्रको प्लानेटले। विशेष मिथुन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि धन सम्पत्ति, धनमान, यश कृति प्राप्ति, प्रतिष्ठा प्राप्ति, काम गरी जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ त्यो क्षेत्रमा यहाँहरूको प्रतिष्ठा प्राप्तिको समय रहनेछ। कार्यमा नयाँ परिवर्तनको स्थिति देखिएको छ, कामहरू चेन्ज हुन सक्ने सम्भावना या तपाईँको चाहिँ परिवर्तन या कामलाई नयाँ शैलीमा रूपान्तरण गरेर काम गर्ने, यहाँहरू दक्षताका साथमा काम गर्ने शुभ समय पनि यहाँहरूका लागि शुक्रको प्लानेटले बनाएको छ। अत्यन्त शुभ बन्दैछ। मिथुन राशि जहाँ बुधको प्रभावबाट चल्ने राशि रहेको छ सज्जनवृन्द, जसमा बुध यानि बुद्धि, बुद्धिमान, चलाक, बोल्ने कलादेखि लिएर वाणी क्षेत्रदेखि लिएर बहुप्रतिभाशाली व्यक्तिका रूपमा हुने गर्दछन्। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरू निकै बहुप्रतिभाशाली, एक प्रतिभा मात्रै मिथुन राशिका व्यक्तित्वसँग हुँदैन, धेरै प्रतिभाशाली मल्टी ट्यालेन्ट हुने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरू। र यी मिथुन राशिका व्यक्तित्वहरूका लागि शुक्रको आगमन सँगसँगै तुला राशिमा गोचर शुक्रले गरे सँगसँगै यहाँहरूका लागि विशेष अवसर प्राप्ति हुनेछ। नयाँ पृष्ठभूमिमा काम गर्ने शुभ अवसर, दक्षताका साथमा काम गर्ने शुभ अवसर प्राप्ति यहाँहरूका लागि रहनेछ र धन र करियरमा पनि यसले प्रभाव त पक्कै पार्नेछ। त जसमा विशेष तुला राशिमा शुक्र ग्रह गोचर गरे सँगसँगै मिथुन राशिका लागि भने पञ्चम भावमा यसले प्रभाव अवश्य पनि पार्नेछ। त पञ्चम भावमा सक्रिय एक्टिभ रहनेछ सज्जनवृन्द, यहाँहरूको भाग्यमा परिवर्तन र साथमा नयाँ सिर्जना, आफू आफ्नो मनभित्र रहेको या तपाईँको चाहिँ कला गलाका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सम्भावना रहनेछ। कुनै पनि सृजनात्मक क्षेत्रमा अघि बढ्ने शुभ अवसरका साथमा कुनै पनि काम, कला, मिडिया लाइनमा काम गर्ने व्यक्तित्वहरू, ग्ल्यामर लाइनमा या तपाईँको चाहिँ लेखन क्षेत्रमा जो वकिल हुनुहुन्छ, लयर्स हुनुहुन्छ, उहाँहरूका लागि पनि यो समय नयाँ क्लाइन्टहरूसँग भिजेर काम गर्ने समय यहाँहरूका लागि रहनेछ सज्जनवृन्द। लेखन, सङ्गीत, प्रतिभाशाली व्यक्तित्व यहाँहरूको भित्र लुकेर बसेको प्रतिभा, कला, गलाको उजागर गर्ने समय रहेको छ। यहाँहरूले भरपूर रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जो व्यक्तित्वहरू फेसन डिजाइनर, लेडिज या जेन्ट्स हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। युट्युब प्लेटफर्म या सौन्दर्य क्षेत्रमा नयाँ अवसरका साथमा काम गर्ने शुभ मौका यहाँहरूका लागि प्राप्ति रहनेछ। व्यापारिक दृष्टिकोणले हेर्दाखेरि साझेदारी कर्मबाट यहाँहरूका लागि लाभ प्राप्ति रहनेछ। नयाँ स्रोतबाट या पुरानो आम्दानीबाट पनि यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने, इन्भेस्ट गरिएका सेक्टरहरूबाट यहाँहरूका लागि भरपूर रूपमा लाभ प्राप्ति गर्न सक्ने समय रहेको छ। पुरानो ऋण फिर्ता हुने सम्भावना, बचत बढ्ने देखिन्छ भनेपछि आर्थिक स्थितिमा चलायमान रहनेछ सज्जनवृन्द। आर्थिक स्थिति यहाँहरूको फाइनेन्सियल पाटो मजबुत भएर जानेछ, लगानी गर्ने सोचहरूको वृद्धि विकास भएर जानेछ र साथसाथमा रियल इन्भेस्टमा एकदमै शुभ स्थिति शुक्रले पनि गराउने गर्दछ। जब भिनसको प्लानेटले हामीलाई शुभ बेनिफिट दिने गर्दछ सज्जनवृन्द, त यहाँनिर विशेष गरिकन त्यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्ति हुँदै गर्दछ। कहिलेकाहीँ हामीले नचिताएका क्षेत्रबाट पनि सफलता प्राप्ति हुने सङ्केत अत्यन्त धेरै हुने गर्दछ। अब लभ लाइफमा पनि यसले प्रभाव पार्नेछ, किनकि पञ्चम भावमा विशेष गरिकन रहने भएका कारणले शुक्रको बलले गर्दाखेरि प्रेम जीवनमा यहाँहरूको उज्यालो छाउनेछ सज्जनवृन्द। यहाँनिर अत्यन्त जो लभ लाइफ जिरहनु भएको छ उहाँहरूका लागि त बेटर समय रहनेछ। एकअर्का बिचमा सपोर्टेड रहनेछन्, मिलेर काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। नयाँ प्रेम सम्बन्धको सुरुवात गर्न खोजिरहनुभएका व्यक्तित्वहरूका लागि नयाँ प्रेम पार्टनर प्राप्तिको शुभ समय यहाँहरूका लागि रहेको छ। पुरानो मिठास या तपाईँको चाहिँ पुनः ताजगी सम्बन्धमा छाउनुको साथसाथमा जो अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, म्यारिडका लागि अगाडि बढिरहनु भएको छ भने जस्तो पार्टनर भेटिन सकेको छैन भनेपछि यहाँहरूका लागि पार्टनरको भेटिने सम्भावना पनि अत्यन्त धेरै रहनेछ र साथमा शुभ स्थिति देखिएको छ र जोडी बिचमा आएका मनमुटावका स्थितिहरू, बाधाहरू हटेर जानेछ। सम्बन्धमा आएका तिक्तता, सम्बन्धमा आएका उतार चढावहरूमा सुधार रहनुको साथमा परिवर्तनशील स्थिति अवश्य पनि यो शुक्रले लिएर आएको छ, जहाँ तपाईँको चाहिँ विशेष गरिकन यदि यहाँनिर तपाईँ चाहिँ मिथुन राशिको जेन्ट्स हुनुहुन्छ भने अत्यन्त शुभ अझै रहनेछ सज्जनबिन। र साथसाथमा भाग्य उदय को समय र साथमा प्रतिष्ठा प्राप्ति, नयाँ व्यक्तित्वहरूसँग भेटघाट, अन्तर्क्रिया या काम सम्बन्धी तपाईँको चाहिँ यहाँहरूले कुनै मेन्टल्ली टचरको स्थिति जुन बनिराखेको थियो विगतमा, त्यो स्थिति भलै सकारात्मक भएर जानेछ सज्जनवृन्द। र साथमा सामाजिक रूपमा आकर्षक व्यक्तित्वहरू, यहाँहरूको काम, यहाँहरूको दक्षता, यहाँहरूको कला, यहाँहरूको सिपको भरपूर रूपमा तपाईँको चाहिँ यहाँनिर पहिचान रहनेछ। र साथमा सृजनात्मक काम, कारोबार या तपाईँको बोलचाल, कला, प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट नयाँ सुप्रसिद्ध रहनुका साथसाथमा सरकारी तथा उच्च पदस्थ व्यक्तित्वहरूबाट मान सम्मान, अवार्डको प्राप्ति या कुनै ठुलो प्याकेजमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिन्छ, जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि मानसिक सन्तुलन राम्रो रहनेछ सज्जनवृन्द। मानसिक सन्तुलन भरपूर रूपमा स्वास्थ्यले साथ दिनेछ। मेन्टली रूपमा रहेका बाधा उतार चढावहरू हटेर जानेछन्। खुसीको समय रहेको छ। प्रेम र सौन्दर्यमा समयहरू व्यतीत रहन सक्छ। नयाँ क्षेत्रको भ्रमण, नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग, हिमसिमको अवस्था रहने देखिन्छ। त्वचा आँखा सम्बन्धी समस्या या छाला सम्बन्धी समस्या, नर्मली हेल्थ इस्यु प्रब्लममा चाहिँ यहाँहरूका लागि रहन सक्ने सम्भावना रहेको छ। यहाँहरू त्यसमा सावधान रहेर अगाडि बढ्नुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। अलिकति एलर्जीको समस्या पनि रहन सक्छ, थोरै सावधान रहनुहोला। मौसम परिवर्तनको स्थितिमा छ र साथमा योग, ध्यान, सङ्गीत, कला या तपाईँको चाहिँ आफूलाई जसरी आनन्द आउँछ राइट वेमा लागेर यहाँहरूले मेडिटेसन, ध्यान दैनिक रूपमा 5 मिनट, 10 मिनट, 15 मिनट भए पनि यहाँहरूले गर्नुहोला, अझै स्वास्थ्यले पनि साथ दिनेछ। र मन्त्र, जसको शुक्र खराब छ, भिनस प्लानेट खराब छ, उहाँहरूका लागि केही बाधाजनक स्थिति पनि बनिदिन सक्छ। त्यो नबनोस् भन्नका लागि प्रिय दर्शकवृन्द, यहाँहरूले ओम द्राम द्रिम द्रम सह शुक्राय नमः, ओम द्राम द्रिम द्रम सह शुक्राय नमः एउटा बरु डायरीमा लेख्नुहोस्। यो मन्त्रको 108 बार पाठ गर्नुहोला, प्रत्येक दिन जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। शुक्रबारको दिनमा सेतो कपडा या दुध, दही, चिनी यस्ता चिजहरू यहाँहरूले दान गर्नु या भगवान शङ्करलाई अर्पण गरिदिनु पनि शुभ हुने गर्दछ। चाँदी या तपाईँको चाहिँ यस्तो चिजहरूमा विशेष धारण गर्नाले, चाँदीको बाला या तपाईँको त्यस्तो प्रकारको चिजहरू धारण गर्नाले पनि शुभ बेनिफिट हामीलाई मिल्ने गर्दछ। देवी लक्ष्मीको आराधना, माता लक्ष्मीलाई सम्झेर ओम महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधौ। त महालक्ष्मी भगवतीलाई स्मरण गर्नु, माता लक्ष्मीलाई फुलहरू अर्पण गर्नु, नैवेद्य अर्पण गर्नु, लड्डु मेवा मिष्ठान्न अर्पण गर्नु पनि शुभ हुने गर्दछ। माता लक्ष्मीको कृपा यता शुक्रको कृपाले मालामाल भाग्य चम्किनेछ सज्जनवृन्द। र साथमा मिथुन राशिका व्यक्तित्वहरूका लागि यो गोचर भाग्य मात्र परिवर्तन गर्ने छैन, यहाँहरूको भाग्य उदय सँगसँगै धन, प्रेम, प्रतिष्ठा प्राप्तिको समय रहनेछ। शुक्रले तुला राशिका व्यक्तित्व, जहाँ तुला राशिमा गोचर गरे सँगसँगै मिथुन राशिका व्यक्तित्वहरूका लागि भने नवीनतम अवसर यहाँहरूको कैयौँ क्षेत्रबाट अवसरको प्राप्ति पनि रहनेछ। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरूका लागि शुभ स्थिति देखिएको छ। यहाँहरूले मात्र राइट वेमा लागेर कार्य गर्नुहोला, अत्यन्त शुभ रहनेछ। पञ्चम भाव एक्टिभ सँगसँगै यहाँहरूको व्यापार व्यवसाय पत्रकारितादेखि लिएर मैले अघि पनि बताएँ, यहाँहरूका लागि घर गृहमा सुख शान्ति आनन्द प्राप्ति, सन्तान क्षेत्रको प्रगतिको स्थिति अवश्य पनि रहनेछ। जय रहोस्, शुभ।